च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, आज म तपाईहरूलाई सामाजिक सुरक्षा कोषको बारेमा जानकारी गराउँछु र सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेपछि के कस्ता सुविधाहरू पाइन्छ र सामाजिक सुरक्षा कोषमा कसरी आबद्ध हुने त्यसको विस्तृत जानकारी गराउँछु। साथीहरू, भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला पूर्ण जानकारीको लागि। र यदि तपाईले यस च्यानल ग्लोबल सञ्जयलाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी ताजा जानकारी र तालिमको लागि सब्सक्राइब गर्नुहोस् यस च्यानललाई। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्सक्राइब लेखिएको छ। क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। साथमा नोटिफिकेसनको लागि सब्सक्राइब प्रेस गरिसकेपछि बेल बटन पनि दबाइदिन हुन अनुरोध छ। साथीहरू, 2075 मङ्सिर 11 गतेबाट सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कोषको आबद्ध हुने रोजगारदाता र श्रमिकको सङ्ख्या बढ्दै जान थाले पनि अझै पनि धेरै रोजगारदाताहरूलाई यसमा आबद्ध गर्न सकिएको छैन र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत सरकारले गत मङ्सिर 11 गतेदेखि नै यो सुरु गरे पनि चालु आर्थिक वर्षको सुरुवातसँगै यसलाई एकदमै कडाइको रूपमा प्रस्तुत गरेको छ सरकारले, जसले गर्दा अहिले नेपालका ठुला रोजगारदाता र उक्त संस्थामा काम गर्ने कामदारहरू कोषमा आबद्ध हुने प्रक्रिया बढ्दै गएको छ। सरकारी जागिर खानेहरूको लागि नागरिक लगानी कोष र कर्मचारी कोषमा जम्मा हुने रकमले केही सुरक्षित पारे पनि औद्योगिक प्रतिष्ठान र निजी संस्थानमा कार्यरत कर्मचारी र कामदारको जीवन र सामाजिक सुरक्षा कमजोर बन्दै जान थालेपछि सरकारले कोषको स्थापना गरेको हो र यसो गर्दाखेरि निजी संस्थामा कार्यरत कामदारले धेरै सुविधा पाउने देखिन्छ। हालसम्म 5300 रोजगारदाता कम्पनीका 87,000 कामदारहरूलाई कोषले समेटिसकेको तथ्याङ्क रहेको छ र कोषमा आबद्ध हुने संस्थाहरूको सङ्ख्या नियमित रूपमा बढ्दै गइरहे पनि धेरै संस्थाहरू आबद्ध गर्न बाँकी नै रहेको छ र यो सुविधा निजी संस्थामा काम गर्ने कामदारहरूलाई धेरै नै लाभदायक हुने देखिएको छ र सरकारले निजी क्षेत्रमा काम गर्ने कम्पनीहरूलाई असोज मसान्तसम्ममा अनिवार्य रूपमा कोषमा आबद्ध हुन आग्रह पनि गरेको छ। निजी संस्थालाई कोषमा आबद्ध हुन बाध्यकारी व्यवस्था गरिएको छ, किनभने निजी संस्था प्रायःजसो सञ्चय कोष र नागरिक लगानी कोष हुँदैन। साथीहरू, सामाजिक सुरक्षा कोषमा सहभागी भइसकेपछि के कस्ता सुविधाहरू पाउँछन् त्यसको बारेमा अलिकति हामी जानकारी लियौँ। कोषमा सूचीकृत भइसकेपछि सदस्यहरूले औषधि उपचार तथा मातृत्व सुरक्षा योजना, दुर्घटना तथा अशक्त सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना र वृद्धावस्था सुरक्षा योजना प्राप्त गर्न सक्नेछन्। सामाजिक सुरक्षा कोषमा श्रमिक आबद्ध भएर योगदान रकम जम्मा भएकै मितिबाट लागू हुन्छ। दुर्घटना तथा अशक्त सुरक्षा योजना कोषमा आबद्ध हुने श्रमिकले औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना भने कोषमा कम्तीमा 3 महिना योगदान गरेपछि मात्र प्राप्त हुने र योगदान गर्न छाडेको 3 महिनासम्म कोषले यस्तो सुविधा उपलब्ध गराउँछ। औषधि उपचारको हकमा एक वर्षमा बढीमा 1 लाख रुपैयाँ पाउन सकिने व्यवस्था छ र योगदानकर्ताले कुल दाबी रकमको 20% आफै बेहोर्नुपर्ने छ भने 80% रकम कोषले बेहोर्नेछ। यस्तै अस्पतालमा भर्ना भई उपचार गराउनु पर्ने अवस्था बाहेक योगदानकर्तालाई चिकित्सकको प्रेस्क्रिप्सन बमोजिम वार्षिक 50,000 रुपैयाँ औषधि उपचार सुविधा पाउनेछन्। मातृत्व सुरक्षा सुविधा अन्तर्गत भने रोजगारदाताबाट पारिश्रमिक सहितको प्रसुति बिदा पाउने अवधि कम्तीमा 60 दिन बाहेक थप 38 दिनको अवधि एकमुष्ट तलबको 60% रकम पारिश्रमिकका रूपमा सुत्केरीले पाउने व्यवस्था रहेको छ। यस्तै नवजात शिशु स्याहारको लागि एक महिनाको आधारभूत पारिश्रमिक बराबरको रकम उपलब्ध गराउने व्यवस्था रहेको छ। दुर्घटना तथा अशक्त सुरक्षा योजना अन्तर्गत कोषले दुर्घटना बापतको सुविधा र अशक्तता बापतको सुरक्षा प्रदान गर्नेछ। रोजगारी जन्य दुर्घटना सुरु गरेकै मितिबाट र व्यवसायजन्य रोगको सुविधा कोषमा योगदान गरेको 2 वर्षपछि सुरु हुनेछ। यी दुवै अवस्थामा उपचार गर्दा लाग्ने दुवै खर्च कोषले बेहोर्ने व्यवस्था रहेको छ। रोजगारी बाहेक अन्य दुर्घटनामा 7 लाख रुपैयाँसम्मको उपचार खर्च कोषले बेहोर्ने व्यवस्था छ। योगदानकर्ताको जुनैसुकै कारणबाट मृत्यु भएको निजको पति वा पत्नी वा एका घरको बाबुआमा मध्ये एकले योगदानकर्ताको अन्तिम आधारभूत पारिश्रमिकको 60% का दरले जीवित रहेसम्म निवृत्त भरणसम्म प्राप्त गर्ने व्यवस्था रहेको छ। योगदानकर्ताको मृत्यु भएमा अध्ययन जारी रहेको 21 वर्ष पुरा नभएसम्म निजका सन्ततिले शैक्षिक वृत्ति पाउने, एक भन्दा बढी सन्तान भएमा कोषले आधारभूत पारिश्रमिकको 60% दामासहीले प्रदान गर्ने व्यवस्था रहेको छ। यस्तै योगदानकर्ताको मृत्यु भएमा आश्रित परिवारले एकमुष्ट 25,000 रुपैयाँ संस्कार खर्च बापत कोषबाट प्राप्त गर्नेछन्। श्रमिकको अवकाश उमेर 60 वर्ष तोकिएको छ। श्रमिकले कोषमा 15 वर्षको योगदान पुरा भएपछि कोषमा जम्मा गरेको योगदान रकम र सो रकममा कोषले गरेको लगानीबाट प्राप्त प्रतिफल समेत जोडी हुन आउने कुल योगदान रकम 15 वर्षले भाग गर्दा आउने रकम प्रत्येक महिना निजको जीवनकालभर कोषले निवृत्त भरण उपलब्ध गराउने व्यवस्था रहेको छ। सामाजिक सुरक्षा योजनामा सहभागी हुने योगदानकर्ताको तर्फबाट रोजगारदाताले आधारभूत पारिश्रमिकको 31% सामाजिक सुरक्षा कोषमा मासिक रूपमा नियमित योगदान गर्नुपर्ने व्यवस्था रहेको छ, जसमध्ये सम्बन्धित रोजगारदाताले 20% र योगदानकर्ता कामदार श्रमिकले 11% रकम जम्मा गर्नुपर्नेछ। साथीहरू, अब हामी यो सामाजिक सुरक्षा कोषमा हामी कसरी सदस्यता लिन सक्छौँ अथवा कसरी सहभागी हुन सक्छौँ त्यसको बारेमा म जानकारी गराउँछु। सुरुमा त तपाईहरुले www.ssf.gov.np मा जानुपर्ने हुन्छ।
साथीहरू, सुरुमा तपाईले रोजगारदाता रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। म रोजगारदाता कसरी रजिस्ट्रेसन गर्ने भन्ने बारे स्टेप बाई स्टेप जानकारी यहाँ राखेको छु। र रोजगारदाता तपाईले रजिस्टर गरिसकेपछि यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ साथीहरू। र भेरिफाई यो सामाजिक सुरक्षा कोषले गर्छ। र भेरिफाई गरिसकेपछि तपाईको इमेलमा इम्प्लोयर पोर्टलको युजर नेम र प्राप्त गर्न सक्नुहुन्छ तपाईले युजर नेम र पासवर्ड। र यो युजर नेम र पासवर्ड प्राप्त गरिसकेपछि तपाईले इम्प्लोयर पोर्टल लगइन गर्न सक्नुहुन्छ। र इम्प्लोयर पोर्टल लगइन भइसकेपछि तपाईले उक्त रोजगारदाताको कम्पनीमा कार्यरत कर्मचारीहरू अथवा योगदानकर्ताहरू रजिस्टर गर्न सक्नुहुन्छ। र जति सामाजिक सुरक्षा को रकम कट्टा गरेको हो त त्यसको रेकर्ड पठाउन सक्नुहुन्छ साथीहरू। र त्यसको लागि तपाईले इम्प्लोयर पोर्टलमा गएर इम्प्लोयर पोर्टलको युजर नेम र पासवर्ड राख्नुपर्ने हुन्छ र एसएसआइडी राख्नुपर्ने हुन्छ र कति कलेक्सन गरे हो प्रत्येक योगदानकर्ताको हो त्यो एमाउन्ट राख्नुपर्ने हुन्छ साथीहरू। यहाँ स्टेप छ साथीहरू, स्टेप बाई स्टेप। साथीहरू, तपाईले युजर नेम र पासवर्ड प्राप्त भइसकेपछि यहाँ हेर्नुहोस्, इम्प्लोयर लगइन गर्नुपर्ने हुन्छ। यसरी युजर नेम, पासवर्ड, एसएसआइडी राख्नुहोस् साथीहरू। इम्प्लोयर पोर्टल खुलिसकेपछि कन्ट्रिब्युटर रजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि क्लिक गरेपछि तल देखाएको जस्तो पपअप खुल्छ, त्यहाँ गेट सबमिसन नम्बरमा क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि तल देखाए अनुरूप सबमिसन नम्बर तपाईलाई पेश गरिनेछ। यहाँ हेर्नुहोस् साथीहरू, do you have submission number भनेर एउटा सबमिसन नम्बर आउँछ, त्यसलाई तपाईले नोट डाउन गर्नुहोस्। सबमिसन नम्बर प्राप्त गरिसकेपछि योगदानकर्ताको दर्ता गर्नको लागि तल देखाइएका लिस्ट खुल्छ। त्यसपछि तपाईले एडमा क्लिक गर्दै जानुहोस् साथीहरू। एडमा क्लिक गर्न साथ फर्म खुल्छ, त्यो फारम मार्फत योगदानकर्ताले आफ्नो विवरण भर्नुपर्छ अथवा यो रोजगारदाता कम्पनीले कुनै कर्मचारी तोकेर प्रत्येक योगदानकर्ताको डिटेल्स पनि भर्न सक्छ साथीहरू। र यसरी प्रत्येक योगदानकर्ताको डिटेल्स भर्न सकिन्छ। र यो विवरण भर्दाखेरि जम्मा 5वटा ट्याब छन्। रोजगारीको विवरण, ठेगाना, सम्पर्क, नातेदार, इच्छाएको व्यक्ति, कागजपत्र लगायत फोटोहरू सबै भर्नुपर्ने हुन्छ साथीहरू। यो फर्म भर्नुपर्ने हुन्छ। यहाँ व्यक्तिगत विवरणदेखि विभिन्न कन्ट्याक्टका कुराहरू, कागजपत्रका कुराहरू छ। रोजगारीको विवरण ट्याबमा डाटा भरिसकेपछि ठेगाना ट्याबमा क्लिक गर्नुहोस् साथीहरू र ठेगाना भर्नुपर्ने हुन्छ योगदानकर्ताको र एड गर्दै जानुपर्ने हुन्छ। जस्तै रोजगारीको विवरण छ, ठेगाना छ, सम्पर्क नम्बर छ, नातेदार इच्छाएको व्यक्ति छ, कागजपत्र छ साथीहरू। प्रत्येक फिल्ड भर्दै गर्दाखेरि एड गर्दै जानुपर्ने हुन्छ र नेक्स्टमा जानुपर्ने हुन्छ। त्यसपछि सम्पर्क नम्बर ट्याबमा गएर विवरण भर्नुहोस्। कुनै एउटा सम्पर्क को जानकारी भर्दा हुन्छ। विवरण भरिसकेपछि एडमा क्लिक गर्नुपर्ने हुन्छ र यसरी नातेदार र इच्छाएको व्यक्तिको डिटेल्स भर्नुपर्ने हुन्छ साथीहरू। त्यसै गरी इच्छाएको व्यक्ति को पुरै विवरण भर्नुपर्ने हुन्छ र जसलाई इच्छाएको व्यक्तिको राख्नु भएको छ उक्त व्यक्तिको कागजपत्रहरू राख्नुपर्ने हुन्छ साथीहरू र डिटेल्सहरू भर्नुपर्ने हुन्छ। र इच्छाएको व्यक्तिको यहाँ विभिन्न विवरणहरू छ साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ। जस्तै कि नाम छ, लिङ्ग र डकुमेन्टहरू भयो, सबै।
कुराहरू चाहिँ भर्नुपर्ने हुन्छ साथीहरू। र नातेदार भरिसकेपछि कागजपत्र ट्याबमा गएर विवरण भर्नुहोस्, त्यसपछि एडमा क्लिक गर्नुहोस् साथीहरू। जति पनि विवरण भर्नुहुन्छ साथीहरू, एड गर्दै त्यसलाई चाहिँ सिस्टममा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। र यसरी भरिसकेपछि यहाँ सबै डाटाहरू सिस्टममा सेभ हुन्छ साथीहरू। र यो डाटा पछि चेन्ज गर्नको लागि इम्प्लोयर पोर्टलमै गएर तपाईँले लगइन गरेर फेरि यसलाई चाहिँ अपडेट गर्न सक्नुहुन्छ साथीहरू। र कन्ट्रिब्युटर रजिस्टरमा जानुपर्ने हुन्छ। साथीहरू, सबै डकुमेन्ट भरिसकेपछि तपाईँले सेभमा क्लिक गर्नुपर्ने हुन्छ। र सबै कुराहरू तपाईँले चेक गरिसकेपछि अन्तिममा डाटा फाइनल भइसकेपछि सबमिटमा क्लिक गर्नुहोस्। र अब तपाईँले डाटा चेन्ज गर्न मिल्दैन साथीहरू। मुख्य कुरा के भने साथीहरू, तपाईँले जति पनि विवरण भर्नुहुन्छ सबै करेक्सन गरिसकेपछि मात्र सबमिट गर्नुहोस्, किनभने सबमिट गरिसकेपछि डाटा चेन्ज गर्न मिल्दैन।